यो मेरो गुगल एक्सएल एकाउन्ट हो है भाइ, सबैजनालाई हेर्नु होला। यो मेरो गुगल एक्सएल एकाउन्ट आइसकेको छ। नमस्ते भाइ सम्पूर्णलाई है। मेरो यो घरको चार्ज छ, जसरी मैले गुगल एक्सएल एकाउन्ट यसरी पाइसकेको छु, हजुरहरूले यसरी पाउनु होला। यो पाउनको लागि हामीले 1000 सब्सक्राइब युट्युबमा र 4000 वाच टाइम पुगेपछि अनि हाम्रो आइडी मोनिटाइज भएपछि हामीले यो गुगल एक्सएल एकाउन्ट पाउँछौँ होइन। हामीले यो गुगल एक्सएल एकाउन्ट हालिसकेपछि हामीले ब्याङ्क एकाउन्ट डिटेल हाल्नुपर्छ। ब्याङ्क डिटेल एकाउन्ट हालेपछि अनि हाम्रो पैसा आउन थाल्छ। तर पैसा मेरो आइडी बढो भयो, मेरो आइडी मोनिटाइज भयो भनेर मक्ख कोही पर्नु होला होइन। भोलि गएर बढो भएर के गर्ने, भिडियो भाइरल भयो भने पैसा आउने हो, भिडियो भाइरल भएन भने पैसा आउँदैन, त्यो हो है। त्यो भएर हामी यो सानो सानो युजर छ नि, हाम्रो युट्युब चलाउने सानो सानो युजरहरू, उहाँहरूलाई हामीले माया गरौँ। हजुरहरू मेरो आइडी मोनिटाइज भएको छ, मेरो सब्सक्राइब छ भनेर घमण्ड कहिले नगर्नु होला होइन। किनभने हामी सानो सानो युजरले नै हाम्रो भिडियो हेरेर भिडियो धेरै आएर हामीले पैसा कमाउने हो। त्यो भएर सानो सानो युजरलाई हामीले सधैँ माया गर्न सिकाउँ, माया गरौँ। अनि गुगल एक्सएल एकाउन्ट यसरी आएको हुन्छ होइन। अब यस्तो सेवालाई यस्तो भन्नु परेको हुन्छ होइन। यो सेवालाहरू यसरी राखेको छु, यो सेवालाहरू यसरी राखेको छु। यो सेवाला राखेपछि गुगल एक्सएल फ्री आउँछ। अनि सबैलाई भन्ला गुगल एक्सएल एकाउन्ट यो मात्रै हो कि यो भित्र के हुन्छ भनेर भन्ला, त्यो पनि म देखाउँदैछु है। कसरी आउँदो रहेछ हेर्नु होला होइन। अब यो यस्तो यो सेभरेट हो, पहिला कसैलाई देखाउनुहुन्छ होइन। जब आएर आफ्नो युट्युब च्यानलमा हालिसकेपछि देखाउँदा केही फरक पर्दैन, यसरी आएको हुन्छ। यो भित्र कस्तो हुन्छ है हेर्नु, यस्तो हुन्छ क्या। 6 र 2को नम्बर हेर्नु, 6 र 2को नम्बर यस्तो हुन्छ, 4 2 9 3 3 4 यस्तो हुन्छ होइन। यो पिन हाम्रो गुगल एक्सएल एकाउन्टमा के अरे हाम्रो युट्युबको उसमा गएर यो हालिसकेपछि हामी ब्याङ्क एक्टिभ गर्नलाई हामीले खाता खोल्नु परेको हुन्छ। यस्तो हुन्छ तपाईँहरू। तपाईँहरूले सोच्ला यो गुगल एक्सएल एकाउन्ट के होला भनेर सोच्ला। गुगल एक्सएल एकाउन्ट यस्तो आएको हुन्छ, बन्द आएको हुन्छ, पुरै चारैतिर सिल प्याक गरेको हुन्छ। अनि त्यसमा चाहिँ यो सिल आएको हुन्छ यसरी हेर्नु सक्नुहुन्छ। यो सिल हो। यो सिल कसैलाई देखाउनुहुन्छ, जब अहिले हालिसक्यो मैले, हालिसकेपछि हजुरलाई देखाउँदा पनि कोही फरक परेन होइन। यसरी आएको हुन्छ। त्यो भएर सम्पूर्ण साथीभाइहरूले सानो सानो युजरलाई माया गर्न सिकाउँ र सानो सानो युजरलाई उ गराउनु प्रोत्साहन दिनु। ठुल्ठुलो युजरहरूले हाम्रो भिडियो हेर्नुहुन्न, ठुल्ठुलो युजरले हेर्नुहुन्न। तपाईँले भन्दाखेरि मेरो आइडी बढो भएको छ, मेरो 15,000 1 लाख सब्सक्राइब छ, मेरो त त्यसै भियुज आउँछ, नसोच्नु होला। तपाईँले मात्रै हेरेर भियुज आउँदैन। सानो सानो युजरले तपाईँको भिडियो हेरेर भियुज आएर पैसा कमाउने हो। भोलि गएर मेरो आइडी मोनिटाइज भयो, पैसा छ, मैले पछि आउँछ, त्यो कहिले नसोच्नु होला। पैसा आउँदैन। जब भिडियोमा भियुज आउँछ तब पैसा आउँछ, जब भिडियोमा भियुज आउँदैन पैसा आउँदैन। त्यो भएर फेरि 100 डलर नभएछ पैसा आउँदैन होइन। अब मेरो पनि त्यस्तै भएर आएको छ होइन। अब मेरो अब 2 लाख पछि सब्सक्राइब छ, तर पनि मेरो भिडियोमा भियुज आउँदैन, भियुज आउँदैन, भियुज आएपछि पैसा आउँदैन। के काम पैसा लगाएको हामीलाई चाहिएको? अब युट्युबमा हामीलाई चाहिएको भनेको आफूले दुःख गरेको हुन्छ, भिडियो बनाएर हालेको हुन्छ, भिडियो आयो भने पैसा आउँछ। भोलि गएर हामीले यो आइडी राखेर होइन, अब मेरो मोनिटाइज पनि भएको छ, सब्सक्राइब पुगेको छ, धेरै छ भनेर यो आउनेवाला केही छैन। हामीलाई युट्युबले न केही दिन्छ न केही गर्न सक्छ, हामीले केही गर्दैन। भिडियोमा भिडियो आयो, यसो एकाउन्ट आयो, पैसा आयो। भिडियोमा भिडियो आएन, पैसा आएन, आइडी बस्यो। यो गरेर पनि काम छैन। यसो अनि त्यही भएर कसै कोही मान्छे ठुलो मान्छे नभन्नु होला मेरो आइडी मोनिटाइज भयो भनेर नहुनु होला। अब कोही मान्छेले भन्नुहुन्छ अब मेरो त भर्खर सब्सक्राइब भर्खर नयाँ च्यानल खोलेको लास्ट होला, तपाईँहरूको पनि पुग्छ होइन। दुःख गर्नुहोस् होइन, दुःख गर्नुहोस्, भिडियो हाल्नुहोस्, भिडियो चाहिँ हाल्नु हालेको हाले हालेको हाल्यो गर्नुहोस्। सर्ट भिडियोहरू हाल्यो भने सब्सक्राइब गर्छ, लङ भिडियो हाल्यो भने पैसा आउँछ होइन। सर्ट भिडियो पनि आउँछ तर थोरै आउँछ होइन। त्यो भएर कोही पनि लास्टिनु होला, हजुरको पनि चान्स आउँछ, हजुरलाई चान्स हामी दिनेछौँ, तपाईँले मलाई चान्स दिनु, म तपाईँलाई चान्स दिन्छु।
हजुरलाई म सपोर्ट गर्छु, तपाईँले मलाई सपोर्ट गर्नु। त्यही भएर हामी यसरी सबैजना हाँसेवालो भएर अगाडि बढ्नुपर्छ है, अगाडि बढ्नुपर्छ। त्यो भएर कसैले पनि ए मेरो आइडी मोनिटाइज भएको छ, अब ठुलो युजर हो भनेर ठुलो मान्छे नहुनु, किनभने सानो सानो युजरले हाम्रो भिडियो हेरेन आयो भने हामीले पैसा आउने हो, त्यो भएर आउँदैन है। त्यो भएर ठुलो मान्छे कोही नबनाउँ होइन, एकअर्कालाई सपोर्ट गरौँ, फलो गरौँ, सब्सक्राइब गरौँ, एकअर्काको भिडियोमा लाइक कमेन्ट गरौँ। म हेर्नु, म सबैको लाइभमा गइरहेको हुन्छु होइन। अब मेरो भिडियोमा आउनु भएको छ, म लाइभ पनि बसिरहेको हुन्छु बेला बेलामा होइन। अब म बिरामी छु र क्यान्सर रोगी हो होइन, अब क्यान्सर पीडित हो। त्यो भएर म अरूहरूको लाइभमा धेरैको लाइभमा जान सकेको छैन होला, त्यसमा मलाई सरी है। किनभने म बिरामी मान्छे हो, बेला बेला गाह्रो हुन्छ, हस्पिटल जानु परेको हुन्छ, तर म आउन सक्दिनँ लाइभमा है। लाइभमा पनि आउन सक्दिनँ, हजुरको भिडियोमा पनि जान सक्दिनँ, हजुरको लाइभमा पनि जान सक्दिनँ। त्यो भएर म विचार गर्नु होइन, किनभने सबैहरू जस्तो स्वस्थ मस्तको मान्छे म होइन। म पनि एउटा क्यान्सर पीडित, लास्ट स्टेज क्यान्सर हो मलाई होइन। म यसरी विगत 4 वर्षदेखि मैले खाना खाएको छैन होइन, खाना खान मिल्दैन। मैले भिडियोहरू बनाएर हालेको हुन्छु, मैले कस्तो खान्छु, के गर्छु, अब कसरी बसिरहेको छु, कसरी लाइभ बसिरहेको हुन्छु, हजुरले हेर्न सक्नुहुन्छ है। मेरो गुगल एकाउन्ट हेरिसक्नुभयो होइन। तपाईँहरूले अब यसरी पाउनु होला। तपाईँहरूको स्वास्थ्य राम्रो होस्, सधैँ खुसी हुनु है, टेन्सन नलिनु है। यही भन्न चाहन्छु। हस् त, बाई बाई सबैजनालाई, बाई बाई, लभ you.